के गर्नु बुढेसकालको बुढी एउटा कस्तो फिल भइरहेछ अहिले यो आउँदाखेरि?
आनन्द पनि, अनि त्यो उकालोमा हिँड्दा चाहिँ मलाई त छाती दुखिरहेको थियो, त्यो पनि बिर्सेछु।
हो, घुम्न पाएको भएर भोक लागेको छ?
त्यही लागेको छ, लागेको छैन।
ए त्यस्तो शीतल छ है ठाउँ, कस्तो राम्रो शीतल छ है। ल देख्नु यस्तो छ ल।
Oh my god, hello everyone, welcome. हजुर सबैजनालाई फेरि पनि कला श्रेष्ठको च्यानलमा स्वागत छ गाइस। आज चाहिँ हामी यस्तो राम्रो ठाउँमा आएको छौँ, यस्तो राम्रो ठाउँमा हजुरलाई देखाउने नै छु पक्कै पनि होइन। प्रायः जस्तो किचनबाट नै आउँछ मेरो भ्लग। आज चाहिँ आएको छौँ हामी काठमाडौँको नजिकै रहेको सुन्दरी जलमा। हजुरहरूले देख्न सक्नुहुन्छ हो, यस्तो दामी, यस्तो दामी झरना, खोला झरना जस्तै बनाएको रहेछ डिजाइन है। म चाहिँ फर्स्ट टाइम आएको, म यहीँ मेरो घर चाहिँ यतै भए पनि म चाहिँ अहिलेसम्म पनि आएको थिइनँ क्या यो ठाउँमा चाहिँ। जाने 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 भनेर चाहिँ कुरा गरिरहेको थियौँ होइन। आज मेरो बुढोले भन्दै नभनिकन सरर लिएर आउनुभयो है। यस्तो खुसी भएको छ कि कुरै नगरौँ। हेर्नु न झरना मात्रै। अझै पनि म हजुरहरूलाई एकदम राम्रो राम्रो ठाउँ देखाउँदै जानेछु, पर्खिनुहोस् है त। हाम्रो चाहिँ स्कुटी यहाँ छ, अनि मेरो बुढो चाहिँ यता हुनुहुन्छ। हेलो गर्नु न।
हेलो,
ल साथीहरू, हजुरहरू पनि आउनु भएको छैन भने आउनु होला। यस्तो राम्रो, यस्तो आनन्दको छ गर्मीमा झन् है। हामी चाहिँ जाँदैछौँ त्यहाँ माथि अझै।
ए पक्की आउने
हजुर
पौडी ठाउँ यो अस्ति बच्चा बगाएको यहीँबाट।
यहीँबाट हो। ल गाइस, तपाईँहरूले न्युज देख्नु भएको थियो होला नि अस्ति यहाँ बच्चा बगायो भनेर चाहिँ। यस्तो बेलामा चाहिँ पौडी नखेल्नु नै राम्रो हो, किनकि अब आफ्नो ज्यानलाई जोखिम राखेर खेल्ने यो बर्खाको समय पक्कै पनि होइन है। यहीँनिरबाट चाहिँ अस्ति बच्चा बगाएको अरे एउटा न्युज आइरहेको थियो, एकदमै नराम्रो लाग्यो। देख्न सक्नुहुन्छ, हजुरहरूलाई म देखाउने नै छु अझै एकदम रमणीय दृश्यको साथ मैले आज हजुरहरूलाई भिडियो लिएर आएको छु। हजुरले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गाइस सबैजनाले च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है। मेरो बुढो चाहिँ उता हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। ल सुन्दरी जल, I love सुन्दरी जल रे। ल अनि अस्ति पानी पर्दा झन् यस्तो धमिलोमा के गरी भेटायो होला त है। ल यस्तो राम्रो छ काठमाडौँ नजिकै, एकदम नजिकै रहेको एकदम सुन्दर दृश्य छ। हजुरहरू आउनु होला घुम्नको लागि, आफ्नो फ्यामिली साथीहरूसँग, साथीभाइसँग ग्रुपमा आएर मजाले इन्जोय गर्न सक्नुहुन्छ। हरियाली जङ्गलको साथ यति राम्रो झरना देख्न सक्नुहुन्छ है त हजुरहरूले। ल
होइन हेर्नुहोस् यो सुन्दरी जल हो होइन। अब गर्मीको लागि त पानी भनेपछि त एकदम होइन अमृतै हुन्छ होइन। आउनुहोस्, पौडी खेल्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, तर बी केयर होइन, केयर गर्नुपर्छ। किन भन्दाखेरि अमूल्य जीवन होइन, सकेपछि त सकिगयो नि, बाँचेर के के गर्नु छ, के के देख्नु छ, हेर्नु छ, रमाउनु छ र खुसी हुनु छ होइन। यस्तै प्राकृतिकको ठाउँमा चाहिँ जानुपर्नेछ हामी घुम्न, रमाइलो गर्नु होइन यसरी।
भोलि घुमेर आउँछु ल म।
त्यही भएर अब पौडी खेल्दा रमाइलो हुन्छ, तर हेरेर रमाइलो गरेर आफ्नो अनुकूल मिलाएर खेल्नु होला। किन भन्दाखेरि आफ्नो ज्यानभन्दा अरू केही हुँदैन यो संसारमा, आफू रहेर संसार रहन्छ है साथीहरू है। ल यो चाहिँ हजुरहरूलाई सुन्दरी जल है यो, हेर्नुहोस् त। गर्मी घामले मलाई पनि खेल्न मन लागेको छ होइन, तर यस्ता चेन्ज लुगा नभएको कारणले गर्दाखेरि मात्रै हो होइन। त्यति खासै खेल्न त आउँदैन, भए पनि छेउमा डुब्न है साथीहरू। ल उहाँ मेरो साथीलाई खोला भने चाहिँ एकदम मनपर्ने, तर के गर्ने गाह्रो छ, जोगिनुपर्छ, जोगाउनुपर्छ।
त्यो माथि त्यहाँ झर्ना नि छ होइन माथि नजाने हामी।
अहिले हेर्नु घुमाउनु ल्याइसकेपछि हेर्नु यहाँ साथी, अब यहाँ नलाने उहाँ नलाने भनेर होइन, यसो घाममा होइन। अब अरू बेला घरमा चाहिँ बाहिर छता बस्नु पऱ्यो भए चाहिँ, अलिकति काम गर्नु पऱ्यो भए चाहिँ गर्मी, यस्तो गर्मी घाममा भन्यो भने चाहिँ ल हेर्नु साथी देख्नु हो, घुम्न पाएपछि चाहिँ हेर्नु है यहाँ साथीहरू। ल हेर्नु, ल घामले पोलेको त शीतल भएको छ है, शीतल छ है ठाउँ, कस्तो राम्रो शीतल छ है। ल देख्नु हो यस्तो छ, ल हेर्नु बुझ्ने, ल हेर्नु, ल हेर्नु घामले पोलेको छ कि छैन?
एकदम रमाइलो आनन्द।
घामले पोलेको छैन है?
घाम चाहिँ पोलेको छ अलिअलि,
ए अलिअलि मात्रै। ल
शीतल ठाउँ हेर्नु पाएको भएर पोलेको छैन।
ल देख्नुभयो, देख्नुभयो ल साथीहरू। त्यही भएर घरमा यसो मिसेसलाई यसो घुमाउनु होला कहिलेकाहीँ, किनकि यही हो संसार, यही हो जिन्दगी होइन। बाँचुन्जेल हो, भोलिको दिन कसले देखाएको छ है त। रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् मेरो साथीहरू। ल अब हामी यहाँबाट चाहिँ आफ्नो घुम्ने क्रम त बाँकी नै छ होइन, गन्तव्य त एकछिन पछि घर जाने त टाइम बाँकी नै छ है त। ल सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, हजुरहरूलाई पनि धेरै माया होइन। यस्तै यस्तै नयाँ जानकारीहरू गराउने हो।
एक अर्कामा आफूले जानेको कुराहरू सिकाउनु त हो नि होइन। यस्तै हो है त साथीहरू, खुसी बनाउनु।
ल साथीहरू, मेरो बुढोको भ्लगिङ कस्तो लाग्यो हजुरहरूलाई? उहाँले नि मजाले भ्लगिङ गर्नुहुन्छ है। सुरु सुरुमा चाहिँ अप्ठ्यारो मान्नुहुन्थ्यो नि, आजभोलि त मजाले भ्लग गरिदिनुहुन्छ, भ्लग बनाइदिनुहुन्छ उहाँ हुनुहुन्छ।
अब लाग्यौँ हामी मेन सुन्दरी जलको ठुलो अनि अग्लो झरनातर्फ। गाइस, पुल तरेर जाँदैछौँ हामी। अब हेर्नु होला, यस्तो राम्रो ठाउँ देखि नै हाल्नुभयो। त्यो चाहिँ तलको खोला हो भने अब हामी मेन झरनामा जाँदैछौँ।
ल नाच्दै नि रहेछ त्यो मान्छे। ए तपाईँहरू त्यो दाइहरूसँग आउँदा यतातिर फोटो खिच्या हो, यतातिर हिँडेर हिँडेर जाने ठाउँ पनि त रहेछ नि यो, होइन? अब कता? यता जाने कि यता जाने भइरहेछ हामी फेरि। ल उकालो। तानिन?
तान्छ, ट्राई नगरेर यहाँ
आया यहाँसम्मको यात्रा भनेर तल माथि न माथि झरना हेर्नलाई चाहिँ माथि पुग्नुपर्ने रे है। त्यही भएर स्कुटीले मलाई तान्दैन, बुढो एक्लै माथि जानुभयो स्कुटी। म चाहिँ पैदल यात्रा गर्दैछु गाइस है। हजुरहरू त्यो देख्न सक्नुहुन्छ। घुम्नको लागि चाहिँ कतिपय साथीले अनुभव पनि गर्नुभयो होला, घुम्न भनेपछि हिँड्न पनि तयार। अनि हामी केटी मान्छेहरू छ नि, माइती जाने भनेपछि राति पनि तयार हुन्छौँ रे क्या, पानी बर्खा झरी जे परे पनि है भन्छ हो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै रमाइलो लाग्छ घुम्नको लागि। बुढो चाहिँ गइसक्नु भएको छ माथि, स्कुटीले नतानेर उहाँको पनि सामान लिएर आउनु भएको छ। त्यहाँ चाहिँ गर्दैछौँ। अघिको थियो तलको चाहिँ ठुलो खोला भने मेन झरना चाहिँ यहाँबाट माथि उकालो फेरि छ के टन्नै जानुपर्ने भयो है, हिँड्दै हिँड्दै जानुपर्ने भयो। तैपनि म रोकिएको छैन, हिँडेको हिँडेको छु, किनकि झरना भनेपछि नि मलाई एकदम मनपर्छ। पहिलादेखि नै आउने मेरो ठुलो धोको थियो होइन। टाइम कामले गर्दा मिलिरहेको थिएन। आज चाहिँ भने टाइम मिल्यो, त्यही भएर आएको थियो नि। ठ्याक्कै म चाहिँ घाममा पऱ्यो, ज्याकेट लाउनु पऱ्यो गाइस, घामले पोल्यो, गाह्रै हुँदो रहेछ। अनि ज्याकेट लाउँछु ल। घामले पोलेर फेरि काली भइन्छ। यो त मनोकामना जाँदाखेरि दर्शन गर्न लाइन बसेको ठाउँ जस्तो रहेछ। ल लागेँ म चाहिँ अब स्यास्या भयो धेरै नै, अब म भ्लगिङ गर्दिनँ। ठ्याक्कै झरनामा पुगेपछि हजुरहरूलाई देखाउँछु है। मेरो बुढी लिन आउँदै हुनुहुन्छ, स्कुटी राखेर बुढीलाई लिन आउँदै हुनुहुन्छ, गाह्रो भयो भनेर। ए मन पऱ्यो जुत्ताले खुट्टा दुखाइ नि लाउनै पर्छ अरे भन्छ। अँ केही होइन। ल हामी झरना आइपुग्नु लागिसक्यो। पैदल यात्रा पनि गर्नुपर्ने रहेछ एकछिन चाहिँ।
के गर्नु, बुढेसकालको बुढी एउटा गाह्रो छ नि होइन साथी हो। साथीहरू हेर्नुहोस्, अब हामी चाहिँ माथिको चाहिँ मेन पोइन्ट, मेन त्यो छाँगो हेर्ने ठाउँ हामी जाँदैछौँ हेर्नुहोस् है त। हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गऱ्यौँ। अब हजुरलाई थाहै छ होइन है त। कस्तो फिल भइरहेछ अहिले यो आउँदाखेरि?
आनन्द पनि। अनि त्यो उकालोमा हिँड्दा चाहिँ मलाई त्यो छाती दुखिरहेको थियो, त्यो पनि बिर्सेछु।
हो, घुम्नु पाएको भएर भोक लागेको छ?
त्यही त लागेको छ, लागेको छैन।
ए त्यस्तो ल ल लागौँ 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 लागौँ।
अब त्यहाँ पुगेपछि भोक मेटाउँछु। घुम्नु पाएपछि भोकै लाग्दैन।
कस्तो राम्रो जङ्गल। घर चाहिँ वास्तवमा यस्तै छेउछाउमा हुनुपर्ने है। मर्निङ वाक जानलाई के बुढो है, हाम्रो कागेश्वर नै पुग्नुपर्छ नि त होइन, भन न।
आउने मौसम ठिक हुँदैन फेरि यस्तोमा।
अँ त्यो पनि हो। भ्यू हेर्नुहोस्, आनन्दले बसेर जाडो महिनामा घाम तापेर इन्जोय गर्न सक्नुहुन्छ है। यस्तो राम्रो ठाउँ छ, हेर्नु होला है। अनि बुढो अघि अघि, बुढी पछि पछि गर्दै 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 हामी सुन्दरी जल आइसकेका छौँ। एउटा यहाँबाट अलिकति हो हिँड्नु भन्नुहुन्थ्यो, तर अझै कति धेरै रहेछ हिँड्नु बाँकी चाहिँ है। बुढो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि। खुट्टा चाहिँ मजाले दुखाइसकेको छु, खाना पनि खाएको छैन, भोक पनि लागिरहेको छैन, पेट पनि बेल्ट बाँधेर होला आनन्द भएको छ, त्यति धेरै भोक लागेको जस्तो फिल भइरहेको। अब हेर्नुहोस् गाइस, ओहो मेन त यहाँनिर रहेछ नि हो। हेर्नु त, झरना सहितको स्वर्गीय आनन्द लिन मन छ भने चाहिँ हाम्रो कागेश्वरी मनोहराको सुन्दरी जल आउनु होला है गाइस। ल जङ्गलमाथि ठुलो घनाघोर, त्यसपछि तल त्यसकै आँगनमा सरर यसरी है खोला बगिरहेछ। मेरो बुढो मक्ख परेर हेर्दै हुनुहुन्छ। ल के हो बुढो यो ठुलो पाइप चाहिँ?
खानेपानी काठमाडौँ,
खानेपानी कहाँ कहाँ जान्छ यो पानी?
काठमाडौँभरि
काठमाडौँ भ्याली सबै? ए ल, तपाईँहरू काठमाडौँमा जति पनि राजधानी मेनमा बासिन्दाहरू जति बस्नुहुन्छ यहीँबाट जाने पानी हो है। ल देख्नुभयो नि, यहाँ कहाँदेखि तलसम्मै छ झर्ना पनि अघिदेखि नै छ। मैले यो नबुझेको कुरो के रहेछ, हुन चाहिँ खानेपानी होला भन्नु भनेको थिएँ, तर बुढो पख्नु न एकछिन।
यो बेला मान्छेले ल्याएर बोकी बोकी बनाएको
अँ त्यो त हो, अब सबै ठाउँमा गाडी कहाँ बाटो यही हो, अनि कहाँबाट लिएर आउँछ त नि सानो बाटो, बाइकसम्म चाहिँ आउने रहेछ। लु नि त म पानी खान्छु। लु नि त। झरनाको चिसो पानी।
भयो।
सर्ट भिडियो बनाउनु न, म चाहिँ यस्तो घरमा ल ए हजुर। ओ हेर्नु न गाइज, यहाँ गुफा के छ होला है त्यो मुनि, हेर्न जानुपर्ने। गाइज म चाहिँ जन्मेर फर्स्ट टाइम हो यहाँ आएको चाहिँ है। मेरो पहिलो पाइला पुगेको धरतीमा, मेरो बुढो जन्मेको गाउँघरै भनौँ, त्यहाँ वारी र पारी हो, तर मलाई ल्याउनु भएको थिएन। यहीँ हुनुहुन्छ, कतिचोटि आइसक्नुभयो मेरो बुढो चाहिँ। हो कि
जन्मिनु त तिमीलाई चाँडै जन्मियो, तिमीहरू ढिला आयो नि त, अलि चाँडै आयो।
म जन्मिँदा तपाईँ कहाँ थियो, मलाई लिन आउनु पर्दैन? बिचरा म सानो, म जन्मिँदाखेरि तपाईँ 5 वर्षको थियो नि, तपाईँ त हिँड्न सक्थ्यो, लिन आउनु पर्थ्यो नि मलाई है।
के हो आइरहेको त।
अब हाम्रो उता पूर्वमा खरे डाँडा पानी खानेपानीको दुःख छ, यहाँ यत्रो बगिरहेको छ नि त, अनि मलाई लोभ लाग्दैन। हेर न अल्छी सही भन्यो भनेर स्वाद पाइरहेछ है।
ल्याउनु
ल वा हेर्नुहोस् गाइस, ल ओ my God, कस्तो कस्तो ठाउँ देख्न पाइन्छ हेर्नुहोस् त।
ए ढुङ्गा
कला श्रेष्ठको भ्लगलाई, भ्लग रे फेरि, कला श्रेष्ठको भ्लगलाई चाहिँ त्यही भएर फलो गर्नुहोस्। राम्रो राम्रो दृश्यका साथ एकदमै रमणीय दृश्य ठाउँहरू देखाउँछु, भिडियोहरू दामी दामी आउँछ भनेको मान्नुहुन्न हजुरहरूले। बुढो अब म थाकेँ, तपाईँ गर्नु न, तपाईँ भ्लग गर्नु न, कस्तो राम्रो। हाई गाइस, यस्तो अब एउटा फेरि भयो भनेर मलाई अघि बुढोले भन्नुभयो, अझै कति रहेछ कति।
सबै कुरा कहाँ एकैचोटि भन्नुहुन्छ साथी होइन, यस्तै धेरै घुमाउनु नि हुँदैन है, फेरि दुःख पाइन्छ यस्तै हेर्नु ल होइन।
आजभोलि म एकदम धेरै स्लिम भएको छु, त्यही भएर कति हिँड्न सक्छु।
आफ्नै भोक लागेर कस्तो भइरहेको छ। ल हेर्नु, पहिला पहिला यहाँ गेट खोल्थ्यो, यताबाट जान मिल्छ यहाँ तल होइन, यो खोला हेर्नलाई। तर रिक्स लिएर जाने किन, एकदम ठुलो छाँगो छ यहाँ होइन, हेर्नुहोस् है। मैले अघि पनि भनिरहेको छु हजुरहरूलाई, छाँगो हेर्नुहोस् न, गाह्रो छ। यता महादेव मन्दिर प्रवेशद्वार गर्ने ठाउँ बाटो भएको, यहाँबाट अलि माथि जानुपर्छ मन्दिर।
तर हामी चाहिँ जानुहुन्न, अब अर्को वर्ष
ल हजुर हेर्नुहोस्, भिजिट गर्नु होला हाम्रो सुन्दरी जल हेर्नु।
धन्न।
हेर्नु न त्यहाँ झर्ना कति ठुलो गाउँ हो भगवान्। बुढो एउटा सजिलै ठुलो झर्ना हेर्ने हो। ल हेर्नुहोस्, ल ल ल, पानीको फोर्रा यहाँसम्म आइरहेछ गाइस, उहाँ कहाँदेखि। र अर्को सँगै नजिकै अर्को छ, यहाँ देख्न सक्नुहुन्छ है। Oh my God, म त एकचोटि त कस्तो आनन्द भएको भने हेरेर। सायद म जन्मेर यति ठुलो झर्नाको छेउमा फर्स्ट टाइम आउँदैछु कि। यस्तो ठुलो झर्ना छ है, हजुरले देख्न सक्नुहुन्छ। फोर्रा मात्रै हेर्नु न, फोर्रा मात्रै हेर्नु न, फोर्रा मात्रै। ओ my God, यस्तो स्वर्गीय आनन्द पाउनु छ भने आउनु होला सबैजना साथीहरू यो ठाउँमा चाहिँ पक्कै पनि है। अल्छी नमानिकन यहाँ आउनुभयो भने तपाईँ 1 घन्टा यहीँ हराउनुहुन्छ, थाहा छ गाइस। यस्तो दामी छ। मेरो बुढो भिडियो बनाउँदै हुनुहुन्छ। जान त मन थिएन है यो ठाउँ छोडेर, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ है। तैपनि अब फर्किनुपर्छ, यहीँ बसेर पेट भरिँदैन। उहाँ पुगिसक्नु भयो बुढो, अब हामी चाहिँ लाग्छौँ गाइस है। अब नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला नि। यस्तै यस्तै भिडियो लिएर आउने नै छु, तर भ्लग चाहिँ च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है।